यो जन्मजात फटा हो, किनभने यो कर्मचारीको छोरो हो।
शक्तिशाली सरकार हो।
म त पहेँलो लुगा लाउने मान्छे, तर सातौँ दिन उहाँ श्रीमतीको सल्लाह अनुसार कालो पोसाकमा अवतरित हुनुहुन्थ्यो।
होमलेस मुक्त देश भनौँ न, यति गराउन सकिन्छ सबै जनतालाई।
प्रज्ञा प्रतिष्ठानको प्राज्ञहरूको नियुक्तिको दौर थियो यो। यो नियुक्तिको कागज लेख्ने एउटा प्राज्ञसँग मेरो भेट भयो। तपाईँहरू कसरी प्राज्ञ नियुक्ति गर्नुहुन्छ भनेर मैले सोधेँ। प्रधानमन्त्री शेरबहादुर देउपा हुनुहुन्थ्यो, एक दिन बोलाउनु भयो, जसलाई प्राज्ञ छनौट कमिटीमा राखिएको थियो। प्रधानमन्त्रीजीले चियाको लागि भन्नुभएको छ। भक्तहरू गए, प्रधानमन्त्रीको चिया त भइगयो। गइसकेपछि चियापान जलपान जे जो खानुपर्ने त्यो खाए। हिँड्ने बेलामा प्रधानमन्त्रीज्यूले एउटा कागज त्यो प्राज्ञ छनौट गर्ने अध्यक्षको गोजीमा हालिदिनु पर्यो, हालिदिनु भयो। त्यहाँ प्राज्ञहरूको नाम थियो। तपाईँहरूले सहजै भन्न सक्नुहुन्छ त्यहाँ कसको नाम थियो।
अब ऋषि धमला गाउँ गाउँमा जानेछ,
ऋषि धमलाजीले मलाई 10:30 11 बजे मात्र बोलाउनु भएको हो, कुनै नियोजित होइन म यहाँ आउने भन्ने। र मेरो आफ्नै कामहरू थियो, म सामाजिक जीवनबाट अलग हुँदै गएको मान्छे।
अघि कृष्ण पहाडीले धम्क्याएर जानुभयो, खबरदार प्रजातन्त्रमाथि केही होला, त्यो भयो भने हामीहरू राँके जुलुस लिएर आउँछौँ। यसलाई हामीले सामना गर्नुपर्छ, यो हाम्रो नियति हो भनिदिएको छु मैले।
मासीलाई करोडपति बनाउन सकिन्छ, मोडालिटी चयन गरौँ।
सम्भव हुन्छ भने ऋषि धमलाजी तपाईँ आफ्नो पेसामा फर्किनुहोस्। जतातिर तपाईँ जान खोज्दै हुनुहुन्छ यो पार लाग्दैन। जुन राजनीतिमा पैसा मनी माइन्ड मसल भन्छ नि, कीर्तिनिधि विष्टले ऋषिकेश शाहले 300 भोट पाउने देश हो, देश हो यो। काठमाडौँमा ऋषिकेश शाहले राष्ट्रिय पञ्चायतमा चुनाव लड्दाखेरि जम्मा भोट पाएको भनेको 316 हो। अब ऋषि धमलाले कति 900 पाउनुभयो? म उठेको भए 300 मात्रै पाउँथेँ होला त्यहाँ। आफ्नो कुरा ठोक्ने हो, जुर्को उठ्ने हो, मेरो त मिटिङ छ, मेरो गाडी आइरहेछ, मेरो ढाड दुखेको छ, मलाई ससुराली जानु छ, यही त हो हाम्रो। जब आफ्नो कुरा भनिन्छ भने अर्काको कुरा पनि त सुन्नु पर्यो, तर त्यो चलन हामीसँग छैन। मान्छेहरू यसलाई फान्नको लागि एउटा जङ्गबहादुर चाहिन्छ भन्छन्। यो जन्मजात फटा हो, किनभने यो कर्मचारीको छोरो हो भनिदिनु भयो। तत्काल वारेन्ट जारी भयो उहाँमाथि, उहाँ पक्राउ पर्नुभयो कि दण्डित हुनुभयो, दुईमा एक पक्का हुनुभयो। तर अहिले न्यायालयले जस्तो फैसला गर्छ, न्यायका उपभोक्ताहरू, उहाँले 400लाई न्यायाधीश बनाए भन्ने कुरामा गौरव गर्नुभयो, तर त्यही समयमा 40,000 न्यायका उपभोक्ताहरू त्यहाँ तडपिरहेछन्। उहाँ न्याय परिषदको सदस्य हुनुहुन्थ्यो, उहाँ यहीँ बस्नुहुन्छ र यो कुरा म उहाँकै मुखमा सुनाउला भन्ने मलाई लागेको थियो। उहाँ न्याय परिषदमा 4 वर्ष बस्नुभयो, 400 न्यायाधीशलाई नियुक्ति गरे पनि भन्नुभयो। सँगसँगै न्यायालयमाथि यस्तो प्रहार नहोस्, उसको बदनाम यस्तो नहोस्, किनभने ऊ पनि निरीह छ भन्नुभयो उहाँले। उहाँले नयनबहादुर खत्रीको बारेमा डरलाग्दो वाक प्रहार गर्नुभयो, किनभने डाक्टर केआई सिंह भनेको वाकपटुताको लागि धेरै नै कुख्यात हुनुहुन्थ्यो।
उसलाई सफल बनाउन, अहिलेको विकास र समृद्धिको लागि लड्नको लागि नागरिकहरू तपाईँको साथमा छ भनेर पनि हामी भन्न चाहन्छौँ। र देशको परिवर्तनको लागि काम गर्नुहोस्, युवाहरूको मन जित्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, सुशासन दिनुहोस्। देशमा आजको आवश्यकता भनेको लोकतन्त्र, विधिको शासन र कानुनी राज्य हो, त्यसको प्रत्याभूति दिनुहोस्। देशमा विकास असम्भव छैन। अब देशमा विकास हुन्छ। युवाहरूले खोजेको भनेको रोजगारी हो।
उनीहरूले चाहेको एउटा हुन्छ, परिणाम अर्कै आउँछ। यस्तो होला भन्ने कसैले सोचेकै थिएन। हलदार साहब मात्रै ठुलो हो भन्ने मानसिकता नै हो नेपालीको। टिचर त के को मान्छे हो र, उसँग ज्ञान पनि हुँदैन। उहाँलाई म पब्लिकली भन्छु, अलिकति तपाईँले सल्लाह मसौरा लिनुपर्छ। यो समाज कस्तो हो, यो समाजमा कस्तो मान्छेले प्रतिष्ठा पाउँछ, यो समाजमा कस्तो मान्छे राजदूत हुन्छ, यो समाजमा कस्तो मान्छे पत्रकार हुन्छ। यो द्वारिका होटलको मुद्दा चलेको अहिले 61 वर्ष भयो। जब न्यायालयले यस्तो गर्छ भने मान्छेले मुख छोड्दैन, प्रश्न उठाउँदैन मान्छेले। मन्त्रीहरूले मरिच रही कराई एउटा दुईवटा स्लिप दिन्छन्, हजुर मेरो यसलाई जीएम बनाइदिनु पर्यो, यसलाई महानिर्देशक बनाइदिनु पर्यो, यसलाई यस्तो बनाइदिनु, कहिलेकाहीँ मन्त्रीहरूले। तर देब्रे गोजी हुन्छ त्यो प्रधानमन्त्रीको, जे निर्णय गर्नुपर्ने हो जम्मै दाहिने गोजीमा हुन्छ।
यो देशमा परिवर्तनको लागि लडेको समुदाय आज अन्याय अत्याचार भयो भनेर कराइराखेको छ। एका पीडित, शोषित, उत्पीडित जनताको पक्षमा यसले काम गर्नेछ, जनताको लागि काम गर्नेछ र देशको मुहार परिवर्तन गर्नको लागि सरकारलाई साथ दिनेछ।
बिचरा एकेडेमीको 5 करोडको बिल्डिङ। सभापति महोदय, अब मञ्च त माथि पनि तल पनि खाली भइसक्यो जस्तो छ। प्रमुख अतिथि हाम्रो आदरणीय डाक्टर विमल कोइराला, जेनजीका युवा युवतीहरू पनि आज मौका मिल्यो। सरिस्मा थापा, उता वादी अभियन्ता म्याडम, उहाँलाई पनि मैले छाछ सुछ मात्रै देखेको थिएँ, आज उहाँका विचार सुनियो। एक से एक लब्ध प्रतिष्ठित व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, त्यतिकै आदरणीय व्यक्तित्वहरू उता पत्रकार बन्धु च्यास्ल्याक्क भन्ने चलन छ, गाह्रो छ पत्रकारहरूको पनि जीवनलीला। पब्लिक स्पिकिङमा चाहिँ एउटा नियम छ, 1 घन्टासम्म चाहिँ मान्छेले दुइटै कानले सुन्छ अरे कि 1 घन्टासम्म चाहिँ, 1 घन्टाबाट अगाडि बढिसकेपछि एक कानले मात्रै सुन्छ अरे, 2 घन्टा लागेपछि चाहिँ बास बस्छ मात्रै अरे, कुरा केही पनि हुँदैन अरे। अब हामी अहिले 4 घन्टा जति है डाक्टर साहब, कति भयो? 4-5 घन्टा भइसक्यो। अब कतिपय साथीहरूले तत्त्व कुरा आएन, कुरा दोहोरियो, पुरानो कुरा आइयो भन्ने समेतको गुनासो हामीले सुन्यौँ नि त। कारण त्यो हो, कङ्क्रिट एजेन्डा हुनुपर्छ र ती एजेन्डाहरूमा उभिएर कार्यक्रमको समसामयिकतालाई पक्रेर विचार दिने प्रयास गरियो भने मात्रै तत्त्व कुरा आउँछ। त्यसरी हेर्दा अब हाम्रो ऋषि धमलाजीले स्वतन्त्र नागरिक अभियान नेपाल भन्ने एउटा नयाँ अभियान उहाँले थाल्नुभएको सन्दर्भ छ र त्यसका लागि हामीलाई शुभकामनाका लागि आमन्त्रण गर्नुभएको यति हो विषयवस्तु। अब उभिएपछि दुई शब्द भनिहाल्नुपर्छ भन्ने सन्दर्भमा मात्रै यसलाई अलिकति विस्तारित गर्नु त्यति बेमनासिब हुँदैन। त्यता जाँदाखेरि सुरुदेखि ऋषि धमलालाई चाहिँ मैले एउटा पत्रकारको रूपमा हेर्न चाहेको, किनभने उहाँ अब्बल पत्रकार हुनुहुन्थ्यो, तपाईँसँग कुरा गर्न सबै मानिसहरू लालायित हुन्थे, सबैलाई न्याय गर्ने तपाईँको शैली पनि आश्चर्यको थियो। म जस्तो सबैले इग्नोर गरेको 12 भाइले लखेटेकोलाई समेत उहाँले कहिलेकाहीँ बोलाएर मलाई अन्तर्वार्ता लिनुहुन्थ्यो, भनेपछि अरूले त त्यसै पनि न्याय गर्नुहुन्थ्यो उहाँले। यस्तो भएको हुनाले ऋषिदी तपाईँ राजनीतिमा गाह्रो हुन्छ होला, यसैमा ठिक हुन्छ होला भनेको उहाँले गम्मै आम फालिदिनु भयो र म जितेर आउँछु भन्ने कुरामा उहाँ निश्चिन्त हुनुहुन्थ्यो। त्यसपछि मैले त्यति बेला 10-12वटा जिल्लाहरूको प्रतिनिधिहरूलाई छनौट गरेर जिल्ला जिल्लामा चुनावी स्थिति के रहेछ, मानिसहरूको मतीय रुझान कस्तो रहेछ भन्नेलाई लिएर एउटा युट्युबको अनलाइनको टिम लिएर म 10 जिल्लामा निस्केँ, काठमाडौँ हुँदै धनगढीसम्म। त्यसमा एकजना उहाँ पनि पर्नुभयो। स्थलगत रूपमा गएर नै मैले उहाँको 1 घन्टाको साक्षात्कार गरेको थिएँ। मेरो जित निश्चित छ डाक्टर साहब भन्नुहुन्थ्यो। अब होला भन्नु पर्यो, अरूहरूको पनि अन्तर्वार्ता लिइयो, परिणाम हाम्रो अगाडि छ। यही नै नेपाली जनताको मतीय रुझान हो। उनीहरू कतिबेर प्रतिशोध साध्छन्, कसलाई जिताउँछन्, कसलाई हराउँछन्, केही पनि ठेगान हुँदैन। उनीहरूले जीवनको वैकल्पिक खोजी आफ्नो मतपत्रमा गरिराखेको हुन्छ, तर हरेकचोटि त्यस खोजीमा उनीहरू निराश हुनुपर्ने हुन्छ। उनीहरूले चाहेको एउटा हुन्छ, परिणाम अर्कै आउँछ। अब यहाँ उम्मेदवारको तर्फबाट भयो, यसपल्ट उम्मेदवारहरूले चाहेको एउटा थियो, भयो अर्कै। यस्तो होला भन्ने कसैले सोचेकै थिएन। जुन क्षेत्रमा उहाँ चुनाव लड्नु भएको थियो, फर्किने क्रममा जङ्गलमा मैले साह्रै भोक लाग्यो, लोकल केरा भनेर एउटा एक काइँ केरा अनि 2-3 घोगा मकै खाने हिसाब गऱ्यौँ, हामी त्यो खान थाल्यौँ। प्रसङ्गवश उहाँको कुरा पनि आयो। क्याटेगोरिकल्ली भनेको थियो ऋषि धमलाको विजय हुन गइरहेको छैन। अब यस्तो अप्रिय कुरा उहाँलाई कसरी भनिदिने, मनमै रह्यो त्यो कुरा। प्रतीक्षा गरौँ भन्नु बाहेक हामीसँग अर्को विकल्प थिएन। अन्तत उहाँले पराजय बेहोर्नु पर्यो। मलाई लाग्छ त्यसपछि उहाँ अर्को विकल्पतिर हुनुहुन्छ र त्यसको पहिलो उद्घोष यो हो।
योभन्दा पहिला त ऋषिजीले कहिले पनि के गरौँ कसो गरौँ यस्तो कहिले पनि भन्नु भएन। यो उहाँको बानी हो कि हामीहरूलाई धेरै हेप्ने भएर हो कि, किनभने टिचर त मान्छे नै होइन, हल्दार साहब मात्रै ठुलो हो भन्ने मानसिकता नै हो नेपालीको। टिचर त के को मान्छे हो र, उसँग ज्ञान पनि हुँदैन, उसँग धन पनि हुँदैन, उसँग केही पनि हुँदैन। त्यस कारणले हो कि के कारणले हो त्यो मलाई थाहा भएन। तर यसपटक उहाँलाई म पब्लिकली भन्छु, अलिकति तपाईँले सल्लाह मसौरा लिनुपर्छ। यो समाज कस्तो हो, यो समाजमा के चिज बिक्री हुन्छ, यो समाजमा कस्तो मान्छेले प्रतिष्ठा पाउँछ, यो समाजमा कस्तो मान्छे मन्त्री हुन्छ, यो समाजमा कस्तो मान्छे प्रधानमन्त्री हुन्छ, यो समाजमा कस्तो मान्छे राजदूत हुन्छ, यो समाजमा कस्तो मान्छे पत्रकार हुन्छ। त्यति बेर जनार्दन दाईले एउटा लेख लेख्नुभएको थियो, जो दिवंगत भइसक्नुभयो, पञ्चायतकालको जिउँदो पत्रकार हुनुहुन्थ्यो उहाँ। समय समय भन्ने साप्ताहिक मञ्चमा उहाँ लेख लेख्नुहुन्थ्यो। उहाँले एउटा लेख लेख्नुभयो, त्यसमा के भन्नुभयो भने जब राजनीतिमा असफल भइन्छ दुईटा बाटा बाँकी रहन्छन्, एउटा पत्रकारिता, अर्को वकालत। उहाँले भन्नुभयो मैले पत्रकारिताको बाटो छनौट गरेँ। अब उहाँको भाग्य, उहाँ पत्रकारितामा सफल नै हुनुहुन्थ्यो, उत्तरार्धमा राजनीति आउनुभयो, त्यसपछि सकिनुभयो, सिद्धियो कुरा। अब वकालत, एकजना न्याय परिषदको सदस्य बोलेर हिँड्नुभयो। अब हाम्रो त चलन नै छ, बोल्ने हो, आफ्नो कुरा सुनाउने हो, अर्को कुरा नसुन्ने हो। हाम्रो त यही हो मौलिक चरित्र, अर्गानिक क्यारेक्टर भनौँ न हाम्रो। जब आफ्नो कुरा भनिन्छ भने अर्काको कुरा पनि त सुन्नु पर्यो, तर त्यो चलन हामीसँग छैन। आफ्नो कुरा ठोक्ने हो, जुर्को उठ्ने हो, मेरो त मिटिङ छ, मेरो गाडी आइरहेछ, मेरो ढाड दुखेको छ, मलाई ससुराली जानु छ, यही त हो हाम्रो। अब यसलाई म्यानेज गर्नको लागि पनि कार्यक्रम अलिक चुस्त बनाउने हो, सेलेक्टिभ वक्ताहरू राख्ने हो, स्पेसिफिक टकिङ दिने हो। त्यो भयो भने पनि तथ्य कुरा आउँछ नि त। उहाँले के भनेर जानुभयो भनेदेखि उहाँ न्याय परिषदको सदस्य हुनुहुन्थ्यो, उहाँ यहीँ बस्नुहुन्छ र यो कुरा म उहाँकै मुखमा सुनाउला भन्ने मलाई लागेको थियो। उहाँ न्याय परिषदमा 4 वर्ष बस्नुभयो, 400 न्यायाधीशलाई नियुक्ति गरे पनि भन्नुभयो। सँगसँगै न्यायालयमाथि यस्तो प्रहार नहोस्, उसको बदनाम यस्तो नहोस्, किनभने ऊ पनि निरीह छ भन्नुभयो उहाँले। हामीले जान्दा जान्दै न्यायालयका न्यायाधीशहरूमाथि केही कुरा भन्ने कुरा त टाढा, त्योतिर फर्केर पनि हेर्न सकिँदैन थियो, किनभने न्यायालयको शान थियो। यो 2036 सालको कुरा हो। त्यति बेर म टुन्डीखेलमा एउटा कार्यक्रममा समुपस्थित थिएँ। वक्ता डाक्टर केआई सिंह हुनुहुन्थ्यो। उहाँले नयनबहादुर खत्रीको बारेमा डरलाग्दो वाक प्रहार गर्नुभयो, किनभने डाक्टर केआई सिंह भनेको वाकपटुताको लागि धेरै नै कुख्यात हुनुहुन्थ्यो, डङडङ्गी भनिदिनुहुन्थ्यो। उहाँले भन्नुभयो यो नयनबहादुर खत्री भन्ने न्यायाधीश यो जन्मजात फटा हो, किनभने यो कर्मचारीको छोरो हो भनिदिनु भयो। तत्काल वारेन्ट जारी भयो उहाँमाथि, उहाँ पक्राउ पर्नुभयो कि दण्डित हुनुभयो, दुईमा एक पक्का हुनुभयो। तर अहिले न्यायालयले जस्तो फैसला गर्छ, न्यायका उपभोक्ताहरू, उहाँले 400लाई न्यायाधीश बनाए भन्ने कुरामा गौरव गर्नुभयो, तर त्यही समयमा 40,000 न्यायका उपभोक्ताहरू त्यहाँ तडपिरहेछन्। मैले कैयौँ प्रधान न्यायाधीशहरूलाई ल्याएर साक्षात्कारमा यो बारेमा सोधपुछ गरेँ, के कारण हो यस्तो भनेर। एउटा कार्यक्रममा म यही ठाउँमा अनुपराज शर्मासँग सँगसँगै वक्ता थिए। अनुपराज शर्मा भनेको चान्चुने कानुन व्यवसाय होइन, अन्ततः उहाँ प्रधान न्यायाधीश पनि हुनुभयो छोटो समयको लागि। त्योभन्दा अगाडि अर्को एउटा प्रधान न्यायाधीशसँग कुरा गर्दा के भन्नुहुन्थ्यो भने कहिले पनि सर्वोच्च अदालतमा दरबन्दी अनुसारको न्यायाधीश नियुक्त हुँदैन, त्यसपछि न्याय प्रणालीमा विलम्ब हुन गएको हो, कारण यस्तो भन्नुभयो। त्यति बेर 21, सामान्यतया 21 सर्वोच्चमा न्यायाधीशहरू हुन्छन्, त्यति बेर 14, 15, 16, 14, 15, 16 यस्तै हुन्थे। अनुपराज शर्माले भन्दाखेरि पो म छक्क परेँ। अमेरिकामा सर्वोच्च अदालतमा जम्मा न्यायाधीशहरूको सङ्ख्या 7 हुन्छ, 32 करोडको जनसङ्ख्या हो अमेरिकाको। 7 जना न्यायाधीशले कहिल्यै पनि यसरी न्याय प्रणालीलाई, न्यायका उपभोक्ताहरूलाई कचल्टिने गरी न्यायलाई अड्काएर नराख्दाखेरि हाम्रो यहाँ 3 करोड जनसङ्ख्या छ, 3 करोड मध्ये 1 करोड बाहिर छ, 2 करोड मात्रै यहाँ छन्। 40,000 न्यायका उपभोक्ताहरू किन अड्केर बसेका छन्? भर्खर कान्तिपुरमा एउटा रिपोर्ट आयो, कास्कीकी एकजना महिला, वृद्ध महिला थिइन्, उनको 15औँचोटि पेस्की सरिरहेको थियो। मैले नै हरेक अन्तर्वार्तामा के भन्ने गरेँ भने जुन यो द्वारिका होटल छ, यो द्वारिका होटलको मुद्दा चलेको अहिले 61 वर्ष भयो। जब न्यायालयले यस्तो गर्छ भने मान्छेले मुख छोड्दैन, प्रश्न उठाउँदैन मान्छेले। त्यसपछि यस्तो स्थिति आएको छ। मैले प्रसङ्गवश मात्रै यो कुरा उठाएको, आजको विषयवस्तु यो होइन। त्यसकारणले म ऋषि धमलाजीलाई के भन्छु भने, अझै पनि म सम्भव हुन्छ भने ऋषि धमलाजी तपाईँ आफ्नो पेसामा फर्किनुहोस्। जतातिर तपाईँ जान खोज्दै हुनुहुन्छ यो पार लाग्दैन। जुन राजनीतिमा पैसा मनी माइन्ड मसल भन्छ नि, कीर्तिनिधि विष्टले ऋषिकेश शाहले 300 भोट पाउने देश हो, देश हो यो। काठमाडौँमा ऋषिकेश शाहले राष्ट्रिय पञ्चायतमा चुनाव लड्दाखेरि जम्मा भोट पाएको भनेको 316 हो। अब ऋषि धमलाले कति 900 पाउनुभयो, म उठेको भए 300 मात्रै पाउँथेँ होला त्यहाँ। महँगो काम हो यो। अझै पर्ख्यौँ न हामी, यो समाजलाई अझै हामी उठाउँ, सचेतनता जागरुकता पस्क्यौँ। मैले डाक्टर विमल कोइरालालाई पनि आफ्नो रूपान्तरण कार्यक्रममा आमन्त्रण गरेँ। क्याबिनेटमा कसरी निर्णय हुन्छ, प्रशासनिक बन्दोबस्त र निर्णयहरू कसरी हुन्छन्, यो कुरा मैले उहाँलाई सोधेँ। यहीँ हुनुहुन्छ उहाँ। उहाँले पनि त्यहाँ के कमिट गर्नुभयो भने, किन अधिकांश प्रधानमन्त्रीहरूलाई मैले त्यहाँ लगाएको थिएँ, सबैको भनाइ के थियो भने क्याबिनेटमा कहिल्यै पनि नीतिगत विचार विमर्श कहिल्यै पनि हुँदैन। मन्त्रीहरूले मरिछ रही कराई एउटा दुईवटा स्लिप दिन्छन्, हजुर मेरो यसलाई जीएम बनाइदिनु पर्यो, यसलाई महानिर्देशक बनाइदिनु पर्यो, यसलाई यस्तो बनाइदिनु, कहिलेकाहीँ मन्त्रीहरूले। तर देब्रे गोजी हुन्छ त्यो प्रधानमन्त्रीको, जे निर्णय गर्नुपर्ने हो जम्मै दाहिने गोजीमा हुन्छ, जस्तो प्रस्ताव ल्याउनु पर्ने हो त्यो उहाँहरूलाई हराइन्छ। अब म अन्तिम भन्छु, यो प्रज्ञा प्रतिष्ठानको प्राज्ञहरूको नियुक्तिको दौर थियो यो। यो नियुक्तिको कागज लेख्ने एउटा प्राज्ञसँग मेरो भेट भयो। तपाईँहरू कसरी प्राज्ञ नियुक्ति गर्नुहुन्छ भनेर मैले सोधेँ। प्रधानमन्त्री शेरबहादुर देउपा हुनुहुन्थ्यो, एक दिन बोलाउनु भयो, जसलाई प्राज्ञ छनौट कमिटीमा राखिएको थियो। प्रधानमन्त्रीजीले चियाको लागि भन्नुभएको छ। भक्तहरू गए, प्रधानमन्त्रीको चिया त भइगयो। गइसकेपछि चियापान जलपान जे जो खानुपर्ने त्यो खाए। हिँड्ने बेलामा प्रधानमन्त्रीज्यूले एउटा कागज त्यो प्राज्ञ छनौट गर्ने अध्यक्षको गोजीमा हालिदिनु पर्यो, हालिदिनु भयो। त्यहाँ प्राज्ञहरूको नाम थियो। तपाईँहरूले सहजै भन्न सक्नुहुन्छ त्यहाँ कसको नाम थियो। यति फोहोर छ हाम्रो राजनीतिमा, यति अप्ठ्यारो छ यो देश चलाउन, यति दुरूह छ यो देशको राजनीति, र यो सर्वत्र व्याप्त छ। यो सेनामा छ, यो प्रहरीमा छ, यो कूटनीतिमा छ, यो निजामतीमा छ, यो पत्रकारितामा छ, यो बौद्धिकतामा छ, यो सर्वत्र छ, यो कहाँ छैन। मान्छेहरू यसलाई फान्नको लागि एउटा जङ्गबहादुर चाहिन्छ भन्छन्, तर यो 200 वर्ष पुरानो कुरा हो। यो युगलाई चिन्ने, जसलाई इन्लाइटेन्ड डिस्पोर्ट भनिन्छ, 18th सेन्चुरीमा युरोपमा थियो यस्तो, तर प्रजातन्त्रको युग हो यो। अघि कृष्ण पहाडीले धम्क्याएर जानुभयो, खबरदार प्रजातन्त्रमाथि केही होला, त्यो भयो भने हामीहरू राँके जुलुस लिएर आउँछौँ। यसलाई हामीले सामना गर्नुपर्छ, यो हाम्रो नियति हो भनिदिएको छु मैले। बीपी कोइरालाको आत्मवृत्तान्तमा यो नियति भन्ने शब्द जम्मा 399 पटक प्रयोग गरिएको छ र अहिले पनि हामी नियति भोग्न बाध्य छौँ। हेर्दै जानुपर्छ हाम्रो नियतिले हामीलाई कहाँ पुर्याउँछ, हाम्रो देश के हुन्छ, हामीहरू के हुन्छौँ, त्यसपछि हामीलाई थाहा हुन्छ हामीले के गरेको भनेर। पुर्खाले प्रत्येक टर्निङमा, प्रत्येक गल्छिनामा, महाकालीमा, सेतीमा, कालापानीमा रगत बगाएर जोडेको देश हो यो, मग्नीमा आएको देश हो यो। तर हामी देशमाथि ठट्टा गर्छौँ। कुरा गर्दा गर्दै गम्भीर होला भन्ने मलाई पिर छ। गम्भीरता यो देशले स्वीकार गर्दैन। हाउ गर्ने हो, खतरा खुत्रु गर्ने हो, आफ्नो काम चलाउने हो। अब सडक सडकमा मन्त्री भइहालिन्छ, गोजी गोजीमा प्राज्ञ भइहालिन्छ। डाक्टर विमल कोइरालाहरूले मरिमरि प्रशासनमा विज्ञता हासिल गर्नुभयो, त्यसपछि निराश भएर शिर निहुराएर बाँकी जीवन यापन गर्नुपर्ने हो। मेरो त के कुरा भएर यति कुरा मलाई भन्नु थियो। सब साथीहरूले सुनिदिनु भयो, म धन्यवाद दिन्छु। ऋषि धमलाले फेरि एकचोटि समय मौका दिनुभयो। म तपाईँलाई भन्छु ऋषिजी, यो बाटो धेरै कठिन छ, तपाईँलाई सफलता मिलोस्। धन्यवाद।
बोलेका पुस्ताहरू 7 सालदेखि अहिलेसम्म हरेक घटनाक्रममा साक्षी बनेका, यो देशको परिवर्तन र विकास र समृद्धिको लागि लडेका धेरै व्यक्तित्वहरू हुनुहुन्छ। हरेक आन्दोलनमा व्यक्तिहरू घाइते भए, धेरै घाइते छन्, हजारौं घाइते छन्। जेनजी आन्दोलनमा घाइते भएकाहरू अझै पनि अस्पतालमा छटपटाइरहेका छन्, उपचार पाएका छैनन्। त्यसैले देश परिवर्तन, विकास र समृद्धिको यात्रामा अगाडि बढ्नुपर्छ, बढ्यो भन्ने नेपाली जनताको चाहना, अपेक्षा, सङ्कल्प, विचार, दृष्टिकोण अब जनताको बिचमा लिएर जानुपर्छ। पीडितहरूलाई न्याय दिनुपर्छ, पीडितहरूको मागलाई सम्बोधन गर्नुपर्छ। देशभरि पीडितहरू छन्, हरेक तबकामा, हरेक ठाउँमा, हरेक गाउँमा, हरेक टोलमा पीडितहरू छन्। त्यसैले सीमाङ्कित वर्ग छन्, पिछडिएका वर्ग छन्, देशमा न्याय नपाएका, न्यायको लागि भौतारिरहेका व्यक्तिहरू छन्। त्यसैले आज हामीले यो मञ्चमा स्वतन्त्र नागरिक अभियानले आजबाट एउटा अभियान सुरु गरेको छ, पीडितहरूलाई साथ दिने, सुशासनको लागि काम गर्ने, देशमा विकास र समृद्धिको लागि लाग्ने र भ्रष्टाचारीलाई कारवाही गर्नको लागि वर्तमान सरकारलाई, बालेन शाहको नेतृत्व सरकारलाई दबाब दिने। प्रतिपक्ष छैन, कमजोर छ। अब सडकबाट जनताहरू, नागरिकहरू उठ्नुपर्छ, जाग्नुपर्छ, सकारात्मक सोच र चिन्तन राखेर अगाडि बढ्नुपर्छ, सरकारलाई खबरदारी गर्नुपर्छ, यो सरकारलाई विकास र समृद्धिको लागि अगाडि बढ्न दबाब दिनुपर्छ भन्ने एउटा सोच, चिन्तन र दृष्टिकोणका साथ आज हामी स्वतन्त्र नागरिक अभियानको एउटा महान अभियानमा छौँ। मञ्चमा यो देशले चिनेको जानेको पुस्ता हुनुहुन्छ, सबै क्षेत्रका अनुभवी व्यक्तिहरू यो नागरिक अभियानमा छन्, स्वतन्त्र नागरिक अभियानमा छन्। यसमा हरेक क्षेत्रका मान्छेहरू छन्, हरेक क्षेत्रका देशभरिका मान्छेहरू छन्। त्यसैले म आजको प्रमुख अतिथि, विशिष्ट अतिथि, यो देशमा सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि जनताका आवाजहरू बोल्ने, जनतालाई साथ दिने, जनताको पक्षमा उभिने, जहिले पनि जनताको बारेमा मात्रै कुरा गर्ने व्यक्तित्वहरू हाम्रो बिचमा हुनुहुन्छ। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। गणतन्त्र दिवस आउँदैछ 15 गते। 62-63 सालको जनआन्दोलनमा जनताको लागि लडेको मानवाधिकारवादीको रूपमा त्यतिखेर उहाँले खेलेको भूमिका कुनै पनि नेपालीले कहिले पनि बिर्सन सक्दैन। त्यसैले हाम्रो बिचमा डाक्टर विमल कोइराला, उहाँको नाम लिने बित्तिकै इतिहासमा आउने पुस्ताले पनि कहिले बिर्सन सक्दैन। सुशासनको लागि लडेको मुख्य सचिवको रूपमा उहाँले गरेको काम, अर्थ सचिवको रूपमा उहाँले गरेको काम 3 करोड नेपाली जनताले कहिले बिर्सन सक्दैन। त्यसैले म विमल कोइरालालाई हृदयदेखि नै सम्मान गर्दै, यो राष्ट्रिय एउटा अभियान हो, हामी एउटा अभियानमा जुटेका छौँ। हामी सरकारको विरोध गर्न यो कार्यक्रम आयोजना गरेका छैनौँ, हामी सरकारलाई साथ दिन चाहन्छौँ। त्यसैले हामीले विमल कोइरालालाई बोलाएका छौँ, सुशासनको सूत्रधारलाई। हामीले भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, लोकतन्त्र विधिको शासन कानुन राज्य चाहिन्छ, लोकतन्त्रको विकल्प छैन भनेर मानवाधिकारवादी नेता कृष्ण पारीलाई बोलाएका छौँ। किन? हाम्रो देशमा विधिको शासन, लोकतन्त्र आज सबै नेपालीको एजेन्डा हो। त्यसै गरी डाक्टर सुरेन्द्र केसी कहिले पनि पदको लागि नलाग्ने, जनताको बारेमा मात्रै बोल्ने, जनता यो देशको विकृतिको बारेमा, व्यतिथिको बारेमा, विसङ्गतिको बारेमा, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, परिवारवादको बारेमा बोल्ने एकजना व्यक्ति हो डाक्टर सुरेन्द्र केसी। त्यसैले उहाँलाई हामीले कार्यक्रममा बोलाएका छौँ। कुमार दाहाल, जसले पदको कुनै परवाह नगरिकन भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, बिचौलियाहरूलाई कारवाही गर्नुपर्छ भनेर कुशल प्रशासकको रूपमा काम गर्नुभयो, उहाँलाई हामीले बोलाएका छौँ। रामप्रसाद श्रेष्ठ, उहाँले आफ्नो ठाउँमा बसेर त्यतिखेर न्याय परिषदमा बसेर वरिष्ठ अधिवक्ताको नाताले उहाँले गरेको काम आज पनि कुनै पनि नेपालीले बिर्सँदैन, त्यसैले उहाँलाई बोलाएका छौँ। रञ्जन खनालजी सामाजिक अभियन्ताको रूपमा जनताको बारेमा बोल्ने, व्यक्तिको विरुद्ध।
विरुद्धमा बोल्ने, सुशासनको पक्षमा बोल्ने व्यक्तित्वको रूपमा उहाँलाई बोलाएका छौँ। मञ्चमा धेरै हुनुहुन्छ। जेनजीहरूको अहिलेको आन्दोलन एजेन्डा बोक्ने सरिस्माजीलाई बोलाएका छौँ। त्यसैले हाम्रो यो कार्यक्रम धेरै टेलिभिजनले लाइभ गरिराखेको छ, लाखौँ जनताले हेरिराखेका छन्। त्यसैले आज म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई, सम्पूर्ण नागरिकहरूलाई अभिनन्दन गरेर यो कार्यक्रममा आफ्नो कुरा राखिराखेको छु। अभिनन्दन गरेँ नागरिकहरूलाई। म नागरिकलाई अभिनन्दन गर्न चाहन्छु। जस्तो यहाँ वादी समुदाय हुनुहुन्छ, उहाँहरू पीडामा हुनुहुन्छ, यहाँ शहीद परिवार हुनुहुन्छ, यहाँ राउटे हुनुहुन्छ, हामीले बोलाएका छौँ। यहाँ चेपाङ जाति हुनुहुन्छ, हामीले उहाँहरूलाई पनि बोलाएका छौँ। र वादी समुदायको पीडा तपाईँलाई थाहा छ, अहिले उहाँहरूले बोल्नुहुनेछ, आफ्नो कुरा राख्नुहुनेछ। म वादी समुदायलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, जसले यो देशमा परिवर्तनको लागि लडेको समुदाय आज अन्याय अत्याचार भयो भनेर कराइराखेको छ। त्यसैले म जेनजीहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। भदौ 23 र 24 गते नेपालमा परिवर्तनको लागि भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। नातावाद किटवाद भयो, देशमा भ्रष्टाचार बढ्यो, सुशासन चाहियो भनेर जनताको लागि यो देशको परिवर्तनको लागि लड्ने जेनजी पुस्तालाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तर म बालेन शाहको नेतृत्वको सरकारले गर्नुपर्ने कामहरू के के हो? बजेट आउँदैछ जेठ 15 गते। हाम्रो देशको यो विकास र समृद्धिको लागि जनताका चाहना अनुसार काम हुनुपर्छ। जनता अब सम्पन्न बन्नुपर्छ, जनताले रोजगारी पाउनुपर्छ। युवाहरू अब विदेशमा जाने होइन, वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा डरलाग्दो छ, काली लाग्दो छ। विमल कोइरालाजी, कृष्ण पहाडीजी, आज हामी यो सरकारलाई भन्न चाहन्छौँ, यो सरकार जनताको सरकार हो, अपार जनमत प्राप्त सरकार हो। 2015 सालमा बीपी कोइरालाले प्राप्त गरेको मत र आज बालेन शाहले प्राप्त गरेको मतको कुरा गर्ने हो भने दुवै सरकार शक्तिशाली हो। बीपी कोइराला पछि शक्तिशाली सरकारको प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह। आज म यो सरकारको विरोध गर्ने पक्षमा छैन। स्वतन्त्र नागरिक अभियानले यो सरकारलाई सुझाव दिन्छ, यो सरकारलाई सफल बनाउँछ, भ्रष्टाचारीलाई कारवाही गर्नको लागि जनमत बनाउँछ, सुशासनको लागि, जनताका एजेन्डाहरूको लागि, डेलिभरीको लागि वातावरण निर्माण गर्न सरकारलाई आग्रह गर्छ, सुझाव दिन्छ। हामी परिवर्तन चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी भ्रष्टाचारीलाई जेलमा ल्याएर कोच्नुपर्छ भन्ने पक्षमा छौँ। विधि कानुन र संविधान सम्मत रूपमा सरकार अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छौँ। यो देशको परिवर्तन आजको आवश्यकता हो। लाखौँ लाख युवाहरूलाई हामी साथमा लिएर अगाडि बढ्न चाहन्छौँ। स्वतन्त्र नागरिक अभियानमा आजैबाट हामी सबै नागरिकलाई भन्न चाहन्छौँ, तपाईँहरू सदस्यता लिनुहोस्। यो अभियान अब काठमाडौँ मात्र सीमित रहँदैन, गाउँघरमा, कुना काप्चामा, दूर दराजमा रहेका पीडित, शोषित, उत्पीडित जनताको पक्षमा यसले काम गर्नेछ, जनताको लागि काम गर्नेछ र देशको मुहार परिवर्तन गर्नको लागि सरकारलाई साथ दिनेछ, सरकारसँग हातेमालो गर्नेछ र प्रतिपक्षीहरूले गर्न नसकेको काममा सडकबाट भन्नेछ, फलानुलाई कारवाही गर, देशमा विकास गर, स्वास्थ्य र शिक्षा निःशुल्क गर। म अर्थमन्त्री स्वर्णिम बाग्लेलाई भन्न चाहन्छु, तपाईँले बजेट बनाउँदै हुनुहुन्छ, यो देशको परिवर्तन आज जनताले खोजेका छन्, रोजगारी खोजेका छन्, लगानीकर्ताहरू यो देशमा आएर लगानी गर्न तयार छन्, तर त्यसको लागि अब तपाईँले स्वास्थ्य र शिक्षामा निःशुल्क गर्नुहोस्। एउटा अभियान तपाईँको नेतृत्वमा सुरु होस्। बालेन शाहको नेतृत्व सरकारले अब स्वास्थ्य शिक्षा निःशुल्क गर्नुपर्छ भन्ने अभियान यो कार्यक्रमको उद्देश्य हो, स्वतन्त्र नागरिक अभियानको उद्देश्य हो। हामी त्यो अभियानमा छौँ। किन भन्दाखेरि हाम्रा देशका गरिब निमुखा असहाय जनताले पढ्न पाएका छैनन्, उनका छोराछोरीले पढ्न पाएका छैनन्। अहिले पनि दलितहरू उत्पीडनमा समस्यामा छन्, विभेदमा छन्। किन, के कारणले उनीहरूले अधिकार पाएनन्? किन महिलाहरू अझै पनि हाम्रो देशमा समान अधिकारको कुरा गर्ने हो भने एउटा अभियान सुरु गरौँ। यो नागरिक समाजका सम्पूर्ण प्रबुद्ध वर्ग यहाँ हुनुहुन्छ।
अबको पार्लियामेन्टमा महिला र पुरुष 33% होइन, 50-50 गरौँ, 50-50% गरौँ। ल, यो अभियान आजैबाट सुरु गरौँ। अब 33% होइन, महिलाहरू जनसङ्ख्या धेरै छन्, किन 33%, 50% अब पार्लियामेन्टमा महिलाहरूको उपस्थितिको लागि पहल गरौँ। बालेन शाहको नेतृत्व सरकारले संविधान संशोधनको कुरा गरिराखेको छ, त्यसमा एउटा वातावरण निर्माण गरौँ। हामी त्यो अभियानमा छौँ, हामी देश बनाउने अभियानमा छौँ, हामी विकास र समृद्धिको अभियानमा छौँ, हामी पीडितहरूको न्यायको पक्षमा हामी लाग्नेछौँ। त्यसैले आज हाम्रो देश बनाउनु छ, देशमा विकास गर्नु छ, रोजगारी दिनु छ। आज खाडी मुलुकमा तपाईँलाई थाहा छ नेपालीहरू कति पीडामा छन्, युवाहरू। हाम्रो अभियान भनेको देशमै अब रोजगारी सिर्जना गर्ने हो, युवाहरूलाई रोजगारी दिने एउटा अभियान यो स्वतन्त्र नागरिक अभियानको हो। त्यसैले म आज लामो कुरा गर्न चाहन्न। यहाँ प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, यो देशलाई बुझेको जानेको, यो देशको हरेक घटनाक्रममा सहभागी भएको, प्रशासनिक, राजनीतिक, आर्थिक देशको रूपान्तरणको लागि लागेको, सामाजिक रूपान्तरणको लागि लागेको व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। त्यसैले आज हामी एउटा अभियान लिएर यहाँ उपस्थित भएका छौँ, स्वतन्त्र नागरिक अभियान नेपालले। अब आज म जनता सामु, नागरिक सामु एउटा प्रस्ताव राख्छु। हाम्रो देशमा सङ्घीयता आजको आवश्यकता हो, तर सङ्घीय प्रणालीमा आमूल परिवर्तन गर्नुपर्छ, सुधार गर्नुपर्छ। 7वटा प्रदेश सरकारका मन्त्रीहरू मुख्यमन्त्री सहित 5 जना हुनुपर्छ, यो हाम्रो प्रस्ताव हो। र अब सांसदको सङ्ख्या मधेस प्रदेशमा 100 छ, त्यहाँ 40 जना सांसद भए पुग्छ। किन चाहियो 100 जना सांसद? प्रदेश सभामा 32 जना सांसद छ भने प्रदेश सभामा किन चाहियो 100 जना सांसद? अब आकार घटाउँ, सङ्ख्या घटाउँ र सङ्घीयतालाई संस्थागत गरौँ। सङ्घीयता देशको विकास र समृद्धिमा लगाउँ। सङ्घीयता भनेको भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने ठाउँ भएको छ, कमिसन खाने ठाउँ भएको छ, योजना परियोजनाहरू बेच्ने ठाउँ भएको छ। तपाईँहरू मधेस प्रदेशमा जानुहोस् त, पैसा बिना कुनै पनि योजना पाउनुहुन्न तपाईँहरूले। कस्तो अवस्था छ, म त भोगेर आएको छु त्यहाँ। पहिला पैसा दिनुहोस् अनि योजना तपाईँहरूले पाउनुहुन्छ। खोइ कर्णालीको विकास भएको, खोइ कर्णालीका सडकहरू बनेको, हाम्रो एजेन्डा भनेको त्यतातिर केन्द्रित हुनेछ। र यो 7वटै प्रदेशमा हामी स्वतन्त्र नागरिक अभियान सुरु गर्नेछौँ। 753 सरकारमा हामी जानेछौँ र हामी 77 जिल्लामा जानेछौँ र भ्रष्टाचारीलाई कारबाही र सुशासनको लागि एउटा अभियान सुरु गर्नेछौँ। र बालेन शाहको नेतृत्व सरकारलाई, यो देशको शक्तिशाली सरकार हो, उसलाई सफल बनाउन, अहिलेको विकास र समृद्धिको लागि लड्नको लागि नागरिकहरू तपाईँको साथमा छ भनेर पनि हामी भन्न चाहन्छौँ। र देशको परिवर्तनको लागि काम गर्नुहोस्, युवाहरूको मन जित्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, सुशासन दिनुहोस्। देशमा आजको आवश्यकता भनेको लोकतन्त्र, विधिको शासन र कानुनी राज्य हो, त्यसको प्रत्याभूति दिनुहोस्। देशमा विकास असम्भव छैन, अब देशमा विकास हुन्छ। युवाहरूले खोजेको भनेको रोजगारी हो, त्यो रोजगारी दिन वर्तमान सरकार तयार हुनुपर्छ। र बाचा पत्र छ बालेन शाहको नेतृत्व सरकारको 100 बुँदे हामीले पढेका छौँ। अब 100 दिनमा ती 100 बुँदाको बारेमा पनि हामी समीक्षा गर्नेछौँ र बालेन शाहको नेतृत्वको सरकारलाई बल पुग्ने गरी स्वतन्त्र नारी अभियान अगाडि बढ्नेछ, भ्रष्टाचारलाई कारवाही र सुशासनको लागि काम गर्नेछ भन्दै यहाँहरू सबै नागरिकलाई, देशभरिका नागरिकलाई अभिनन्दन गर्दै विकासको एजेन्डामा अब ऋषि धमला गाउँ गाउँमा जानेछ, गाउँ गाउँमा पीडितहरूको पक्षमा उभिनेछ र देशभरि घुम्नेछ। र सडक किन पिच भएन भनेर मैले पत्रकारको रूपमा देखाएको थिएँ। बल्ल बल्ल डाउन्नेको सडक बन्दैछ, पिच हुँदैछ। म 17 पटक पुगेँ त्यहाँ। अब म त्यस्ता सडकहरू देखाउनेछु र जनताको बिचमा रहने प्रण गर्दै आजबाट स्वतन्त्र नागरिक बनेर यो देशको परिवर्तन र विकासको लागि लाग्ने घोषणा गर्दै तपाईँहरूको साथमा जनताको एजेन्डा बोक्दै जनताको लागि काम गर्ने, जनतालाई सबल र सक्षम बनाउने, जनताको लागि मात्रै काम गर्ने, पिछडिएको वर्ग, दलित, महिला र मुस्लिम समुदायको लागि काम गर्ने, हरेक तर तबकाको लागि काम गर्ने नागरिक समाजको मार्गनिर्देशन अनुसार चल्ने उहाँहरू हाम्रो अभिभावक हो। सुरेन्द्र केसीको मार्गनिर्देशन हामीलाई चाहिन्छ। विमल कोइरालाको हामीलाई ठुलो सहयोग र समर्थन, सुझाव र सल्लाह चाहिन्छ। त्यसै हामी अगाडि बढ्न सक्दैनौँ। कृष्ण पहाडीको हामीलाई ब्याकबोनको रूपमा समर्थन चाहिन्छ। त्यसै हामी अगाडि बढ्न सक्दैनौँ। रञ्जनजी, रामप्रसादजी, कुमारजी सबैको सहयोग चाहिन्छ र नागरिक समाजको अभियन्ताजी सबैको हामीलाई सहयोग चाहिन्छ। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। जय जनता, जय नागरिक, जय जनता, आजबाट जय देश, जय जनता। Thank you so much.
सभापति तथा यो स्वतन्त्र नागरिक अभियान नेपालको संयोजक आदरणीय ऋषि धमलाज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय विमल कोइरालाज्यू, यहाँ मञ्चमा आसीन हुनुहुन्छ हाम्रो डाक्टर सुरेन्द्र केसी। म देख्दैछु उहाँहरूसँग मेरो व्यक्तिगत मित्रता नभए पनि म चाहिँ युट्युबहरूमा हेर्छु। बोधराजजी हुनुहुन्छ, रञ्जनजी हुनुहुन्छ, शहीद परिवार हुनुहुन्छ, जेनजी अभियन्ताहरू हुनुहुन्छ र प्रेसका साथीहरू हुनुहुन्छ। म स्वास्थ्यको कारणले गर्दाखेरि धेरै उभिन पनि नसक्ने र एकै ठाउँमा बस्न पनि नसक्ने हुनाले क्षमा याचना गर्दै म आफ्नो कुरा सकेपछि म बिदा हुन्छु। मूल कुराहरू, नागरिक समाज भनेको एउटा संस्था र एउटा व्यक्ति मात्रै होइन। नागरिक आन्दोलन भनेको कुनै कर्मकाण्डी लिपिबद्ध संस्था होइन, त्यो जन्मिने अवस्थाले गर्दछ र योगदानको आधारमा हुने गर्दछ। त्योभन्दा अगाडि म हाम्रा केही मित्रहरूलाई भनौँ, यहाँनिर म देख्दैछु हाम्रो सुरेन्द्र केसी, रञ्जनजी, बोधराजजीहरू भन्ने उहाँहरूको बारेमा मैले भने कि कतिपयसँग परिचय नभए पनि म युट्युबमा उहाँहरूको विचारसँग अवगत छु भने पावर सिफ्ट भइसकेको छ। अहिले पावर चाहिँ सामाजिक सञ्जालले निर्माण गर्न थालेको छ र सामाजिक सञ्जालमा जो जनमत बनाउनुहुन्छ उहाँहरूलाई इन्फ्लुएन्सर भन्ने शब्द प्रयोग गर्न थालिएको छ। तपाईँहरू आजको इन्फ्लुएन्सर हो। यदि लोकतन्त्र गयो भने, स्वतन्त्रता गयो भने पहिला तपाईँको घाँटी जान्छ, अर्थात् तपाईँको त्यो क्षमता जान्छ। यो कुरालाई सबैले विचार गर्नुपर्दछ। दोस्रो, छोटकरीमा एउटा सानो कुरा भनौँ, ऋषि धमलाजी पनि अहिले कालो पोसाकमा आज अवतरित हुनुभएको छ। कालो शोकको पनि प्रतीक मानिन्छ, शक्तिको पनि पर्याय मानिन्छ, विरोधको पनि पर्याय मानिन्छ। अहिले कालोको जगजगी छ। रङहरू कुनै पनि नराम्रो हुँदैनन्। म जुन बेला 62 सालमा बन्दी गृहमा थिएँ, एकजना वरिष्ठ नेता हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको, हामी चेस खेल्थ्यौँ, काम केही थिएन। 7 दिनमा 6 दिन उहाँ हार्नुहुन्थ्यो। म त पहेँलो लुगा लाउने मान्छे, तर सातौँ दिन उहाँ श्रीमतीको सल्लाह अनुसार कालो पोसाकमा अवतरित हुनुहुन्थ्यो र जहिले पनि म हार्थेँ अघि, र उहाँ यो कालो पोसाकको करामत भन्नुहुन्थ्यो। म योभन्दा बढी जान चाहन्न। ऋषि धमलाजीले मलाई 10:30 11 बजे मात्र बोलाउनु भएको हो, कुनै नियोजित होइन म यहाँ आउने भन्ने, र मेरो आफ्नै कामहरू थियो। म सामाजिक जीवनबाट अलग हुँदै गएको मान्छे। मेरो ढाडको ठुलो समस्या छ, पहिला घाँटीको समस्या थियो, घुँडाको थियो, अहिले कमरमा सरेको छ, उपचारमा बाहिर जानु छ। हामी अस्ताउँदो सूर्य मात्र होइन, बिदाबारी भइसकेको मान्छे। यो अवस्थामा उहाँले आउनै पर्छ भन्दाखेरि म यो संस्थामा आबद्ध छुइनँ। संस्था भनेको यो अभियानमा गुण र दोषको आधारमा समर्थन हुन्छ। लोकतन्त्रको कुरा गर्नुभयो, अहिंसाको कुरा गर्नुभयो, स्वतन्त्रताको कुरा गर्नुभयो, शान्तिको कुरा गर्नुभयो, ती मूल्यहरूमा मेरो सदैव साथ र समर्थन रहन्छ। र मेरो चाहिँ विनम्र आग्रह छ, मैले आँखा देख्दिनँ, यो चस्मा पावरको नलाएको हुनाले यो चस्माले मैले पढ्न सकिनँ, तर राम्रा छन्। सामाजिक न्यायको कुरा छुटेको छ, सामाजिक न्यायको कुरा थपिदिनु भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्दछ। अन्तिम चरणमा म यति मात्रै भन्छु, मान्छे आफ्नै कमिजमा झुन्डिएर मरेको मैले आजसम्म सुनेको थिएन, तर सिन्धुलीको एउटा हिरासतमा एकजना दलित अभियन्ता भनौँ व्यक्तित्वको संदिग्ध परिस्थितिमा मृत्यु भयो। अब छानबिन भयो प्रहरीको आन्तरिक रूपमा, अभियन्ताहरू आन्दोलनरत छन्, निष्पक्ष छानबिन हुनुपर्छ। नागरिक आफ्नै कमिजमा झुन्डेर मरेको कुरा पत्याउनलाई गाह्रो हुन्छ। त्यसले जति पनि हुलाक बदलिए 7 सालदेखि आजसम्म हुलाकीहरू बदलिएनन्, राजनीतिक सत्ताहरू बदलिए, सामाजिक सत्ता बदलिएन। त्यसको प्रत्यक्ष मार 13% भन्दा बढी दलितहरूले आज पनि भोग्नु परेको छ। त्यो धारालाई जोड्नु होला। म अन्त्यमा तीनटा कुरा निवेदन गर्छु, म आमन्त्रण गर्छु प्रेसका साथीहरूलाई। म संस्थापक सभापति भएको मानव अधिकार तथा शान्ति समाजले गणतन्त्र दिवसको अवसरमा जेठ 15 गते 11 बजे आधी घन्टाको लागि एउटा मौन प्रदर्शन गरेको छ माइती घरमा। किन गर्नुपर्ने अवस्था आयो म त्यो पनि भन्छु। म प्रेसका साथीहरूलाई त्यसमा आमन्त्रण गर्छु, किनभने यसपटक फरक भयो। 14वटा भन्दा बढी दूतावासमा प्रदर्शन गर्ने क्रममा शान्तिका लागि र नेपालमा सयौँ प्रदर्शन गर्दा आजसम्म सिडिओ कार्यालयले मतलब के भने सहयोग गरेको थियो, प्रहरीहरूले सहयोग गर्नुभएको थियो। तर यसपटक चिठी जाने बित्तिकै सभापतिलाई आफै आउनुहोस्, फारम भर्नुहोस् भन्नुभएको छ। त्यो स्वाभाविक पनि हो। भदौ 24 पछि सबै तर्सिनु भएको छ। हाम्रो सभापतिजी जानुभयो, यो फारम भर्नुहोस् भन्नुभयो र सिडिओ साहबले अनुमति दिएर प्रहरीलाई लेखिदिनु भयो। त्यहाँ सीमित सङ्ख्या लेखिएको हुनाले सामूहिक रूपमा चाहिँ मैले आह्वान गर्न सकिनँ। भोलि 50-60 जना भनेको छ, 500 किन आयो भन्यो भने त्यसैमा उहाँहरूले समात्नुहुन्छ। त्यसले प्रेसका साथीहरूलाई जहाँ जाने पनि स्वतन्त्रता छ। त्यो परिस्थिति किन आयो हामीले गर्नुपर्ने भन्दा म प्रष्ट उल्लेख गर्न चाहन्छु, यो सरकारको विरुद्धमा हामी उभिएको होइन। हाम्रो काम बाटो देखाउने हो। बाटो देखाउनु पर्ने अवस्था किन आयो भन्दा हामीले एक नम्बरमा लेख्यौँ, सरकार लोकतन्त्र विरोधीको लौरो नबन। लौरो नबन मात्रै भन्यौँ, लौरो बन्ने खतरा चाहिँ आयो। किन आयो भने 7 साल आयो, 46 साल आयो, 62 साल आयो र जेनजी आन्दोलन आयो। फेरि पनि तपाईँ व्यवस्था परिवर्तनको लडाइँमा लाग्नुभयो भने तपाईँले सुशासन प्रत्याभूति गर्न सक्नुहुन्न। एउटा बा आमाले पुत्रीले वर्षौँदेखि कमाइदिएको सम्पत्तिमा टेकेर सन्तानहरूले उन्नतिको सिँढी चढ्छन्। स्वतन्त्रताका नेपालका ती आन्दोलनहरूको सिँढी चढेर अहिले सम्माननीय प्रधानमन्त्री बालेन शाहको सत्तारोहणको यात्रा सुरु भएको छ। तपसिलको कुरामा तपाईँ उत्रिन थाल्नुभयो भने फेरि द्वन्द्वहरू बौरिन सक्छन्। नेपालको राजनीतिक समाजलाई अन्डर एस्टिमेट नगर्नुहोस् पुरानालाई, उनीहरूको ध्वंसात्मक क्षमता छ। मुद्दा पाउने बित्तिकै, मौका पाउने बित्तिकै गाउँ गाउँमा कुन अशान्तिको प्रारूप तयार भइरहेको छ, त्यसैले तपाईँहरूले शून्य गल्तीमा चल्नुपर्छ। अत्यधिक समर्थनको भारी बोकेर चल्नु भएको छ, त्यही बोझले किचेर तपाईँ कतै लड्नु त हुन्न। त्यसले हाम्रो काम तपाईँहरूलाई खबरदारी गर्ने होइन, तपाईँहरू सफल हुनुहोस् भन्ने कामना हो। किनभने यो सरकार पनि सफल भएन भने नेपालको राजनीति अस्थिरताको कुन चक्रमा जान्छ, निर्देशित लोकतन्त्रमा जान्छ कि, म त्यसको व्याख्या गर्न चाहन्न। जडसूत्रवादीको कब्जामा जान्छ कि सङ्कीर्णतावादीको कब्जामा जान्छ कि, म जान चाहन्न। त्यसले सरकारको सफलताको म कामना गर्दछु र सरकारलाई बदल्ने जिम्मेवारी भनेको कसैले राख्छ भने त्यो संसदले मात्रै राख्छ। त्यसैले उहाँहरू के भने व्यक्तिको कुरामा हामीलाई कुनै पूर्वाग्रह होइन, तर सम्पत्ति छानबिन आयोगको म्यान्डेटको बारेमा कुरा आयो। केही पूर्व पदाधिकारीहरू, पूर्व राजा, पूर्व राष्ट्रपतिहरू, पूर्व उपराष्ट्रपतिहरूलाई पनि छानबिन नगर्ने भन्नुभयो। लोकतन्त्रमा कोही पनि तल र माथि हुँदैन, सबैको छानबिन गर्नुपर्छ, डराउनु पर्दैन। इमान्दारहरूले डराउनु पर्दैन, जसले स्रोत देखाउन सक्नुहुन्छ डराउनु पर्दैन, सरकारलाई सहयोग गर्नुपर्दछ। तर अलिकति काखा र पाखा भयो भन्ने कुरा आयो। त्यसैले हामीले सरकारलाई भन्यौँ, धेरै कुराहरू छन्, म व्याख्या गर्न चाहन्न। तपाईँ लोकतन्त्रको मुद्दाबाट लरबरिन थाल्नुभयो भने जुन अमृत जनताले तपाईँलाई दिएका छन् त्यो रिसले पोख्ने काम बाहेक केही पनि हुँदैन। मूल मुद्दाबाट नभड्किनुहोस्। तपाईँहरूको सबैभन्दा मलाई मन परेको यो सरकारको कुरा के थियो भने 100 बुँदेमा अरूका राम्रा कुरा सबै ग्रहण गर्ने भन्नुभएको थियो। अरूको घोषणापत्रको राम्रो कुरालाई सबै लिने भनेर उहाँहरूले सुरु गर्नुभएको थियो, तर डेभिएट अर्थात् उहाँ बरालिन थाल्नुभयो, त्यसको म चर्चा गर्छु। दोस्रो, हामीले संसदलाई भनेका छौँ 15 गतेको प्रदर्शनमा साङ्केतिक मौन प्रदर्शन भए पनि हामीले भनेका छौँ संसद संसदीय सर्वोच्चता जोगाऊ। नेपालमा एउटा गलत व्याख्या भएको छ, दुई तिहाईका सरकार टिकेनन् भन्ने होइन। दुई तिहाईको सरकार बीपी कोइरालाको नेतृत्वमा काङ्ग्रेसको मात्रै थियो, बाँकीका कहिले पनि दुई तिहाई छैनन्। तर ती सबै सरकारहरू चाहिँ संसदीय दलको नेता अर्थात् प्रधानमन्त्रीकै कारणले विघटन भएका छन्, बीपी कोइरालाको बाहेक। जस्तो 48 सालमा नेपालमा बहुमत नभए पनि गिरिजाबाबुको मेजोरिटी थियो काङ्ग्रेसको, उहाँले आफैले विघटनमा लानुभयो संसद। 56 सालमा, 58 सालमा शेरबहादुरजीको मेजोरिटी थियो, उहाँले आफैले विघटन गरेको हो। र 77 सालमा चाहिँ खड्गप्रसाद ओलीजीको मेजोरिटी थियो, 2/3 म भन्दैन, उहाँले आफैले विघटन गरेको हो। कहीँ यो सरकारको हातबाट पनि संसद विघटनको त्यो अभ्यास दोहोरिने छैन भन्ने म एउटा कामना गर्दछु। र हामीलाई बिझायो, नराम्रोसँग किन बिझायो भने संसदमा बोल्न पाउनु भनेको त गर्वको कुरा हो। भारतका विख्यात समाजवादी नेता राम मनोहर लोहियाले 2-3 पटक चुनाव हार्नुभयो आफ्नो मित्र जवाहरलाल नेहरूसँग, फुलपुरबाट या इलाहाबादबाट। पछि उहाँले उत्तर प्रदेशबाट उपचुनाव जित्नुभयो। संसदमा उहाँ जाँदा भारतको विख्यात कवि रामधारी सिंह दिनकरले कविता लेख्नु भएको थियो कि लोहिया संसदमा आ गया है भन्ने। संसदमा बोलेको कुराको वजन हुन्छ। प्रधानमन्त्रीको लागि संसदमा बोल्नु भनेको एउटा अवसर हो, इन्टरेक्ट गर्नु।
एउटा लोकतान्त्रिक विश्वमा दिने एउटा सन्देश हो। उहाँ किन जानु भएन, उहाँको इच्छाको कुरा होला, तर आफैले लेखेको आफ्नो सरकारको नीतिपत्र राष्ट्रपतिले वाचन गर्दा गर्दै उहाँले जुन ढङ्गले छोडेर हिँड्नुभयो त्यसले उहाँ स्वयंलाई ड्यामेज गर्यो। त्यो राष्ट्रपतिको अपमान होइन नि, त्यो मर्यादाको अपमान हो। त्यो मर्यादाको अपमान भएपछि हामी इतिहास दोहोरिने त होइन। पुराना अहङ्कारी शासकहरूले संसद विघटन गरेको मैले उदाहरण दिएँ, यो पनि त्यही मार्गमा जाने त होइन भनेर हामीले संसदलाई आह्वान गर्दैछौँ। संसदीय सर्वोच्चता जोगाउनुहोस्, संशोधन गरेर कुन मार्गमा लानुहुन्छ, कुन प्रत्यक्ष प्रणाली तपाईँहरूको कुरा हो, तर अहिले संसदीय सर्वोच्चता जोगाउनुहोस्। र तेस्रो कुरोमा जानुहोस्, अब मैले सक्न पनि लागेँ। तेस्रो कुरामा के जानुहोस् भने न्यायालय पहिला दलको छायाबाट, अहिले सरकारको छायाबाट मुक्त राख्नुहोस्। न्यायालय दलको छायामा गएको, त्यो विकृत भएको हो। प्रधान न्यायाधीशहरूकै विरुद्धमा हामीले अभियान गर्नु पर्यो, हाम्रो लागि पनि दुःखद थियो। हामीले भन्यौँ कि राजनीतिक दलको छायाबाट मुक्त गर्नुहोस्। कुन प्रधान न्यायाधीश योग्य अयोग्य म भन्दिनँ, सिस्टमबाट फ्रेमबाट ल्याउनु भयो। तर एउटा सिस्टम के बुझ्नुपर्छ भने शक्ति पृथकीकरणको सिद्धान्तमा एउटा रजिस्ट्रारलाई दरपिट गर्ने अधिकार हुन्छ, दरपिट गर्नुभयो एउटा निवेदनमा, तर त्यो दरपिट विरुद्ध पनि निवेदन परिसकेपछि त्यो मुद्दा इन्टरटेन गर्ने कि नगर्ने त्यो फेरि इजलासको काम हो। तर रजिस्ट्रार भागेर प्रधानमन्त्री कार्यालय पुग्नुभयो र दर्ता गर्नु भएन। अब हामीले भन्यौँ सरकारको छायाबाट पनि मुक्त गर्नुहोस्, किनभने न्यायालयमा अब दलको छायाबाट मुक्त गर्ने नाममा अब बिस्तारै सरकारको छायामा जान खोजेको त होइन भन्ने कुराहरू आयो। त्यसैले लोकतन्त्रका स्तम्भ बनेको यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको कुरा हामीले उठायौँ। र म यहाँ दोहोऱ्याउन चाहन्छु, आदरणीय शहीद परिवार जेनजी मित्रहरू हुनुहुन्छ, भविष्य जेनजीहरूकै हो कि यो जेनजी आन्दोलनका सन्दर्भमा मैले पटक पटक भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, प्रेस र नागरिक समाजको असफलताको गर्भबाट जेनजी आन्दोलनको अभ्युदय भएको। म पनि असफल हुँ, त्यसले हामीबाट आशा नगर्नुहोस्। नागरिक समाज पनि असफल भएको हो। सरकार बदलियो, व्यवस्थापिका बदलियो, न्यायपालिका शुद्धिकरणको क्रममा छ। अब नयाँ नागरिक समाजको अवधारणामा ऋषिजी मैदान खाली छ। तपाईँहरू सत्यलाई स्वीकार गरेर शान्तिको पथमा, अहिंसाको पथमा, लोकतन्त्र र स्वतन्त्रताको मार्गमा अघि बढ्नुहोस्। जाँदा जाँदै अन्तिममा फेरि निवेदन गर्न म चाहन्छु, सुकुम्बासीहरूको बारेमा बिजाउने कुरा सरकारले जुन काम गर्यो अभिभावकीय भूमिका दायित्व गर्न सकेन। मान्छेलाई कुटेर निकालेर लादेर बन्दुकको बलमा गरेका कुराहरू धेरै लामो र स्थायी हुँदैनन्। राज्यको भूमिका भनेको जहिले पनि अभिभावकीय हुनुपर्छ। मैले धेरै अगाडिदेखि भन्दै आएको थिएँ, पहिला तपाईँ पुनर्वासको व्यवस्था गर्नुहोस्, अनि त्यसपछि पुनर्स्थापना र पुनर्वासलाई सुनिश्चित गरेपछि चाहिँ तपाईँहरू चाहिँ विस्थापन गर्नुहोस्। र सुकुम्बासीमा 6 सूत्र म भनेर बिदा हुन्छु। 1 नम्बर सूत्र पहिला चाहिँ अभिलेखीकरण हुनुपर्छ, त्यो स्थानीय निकायसँगको सहकार्यमै हुन्छ। त्यसपछि वर्गीकरण र प्रमाणीकरण हुन्छ, प्रमाणीकरणपछि पुनर्स्थापना र पुनर्वासको व्यवस्था हुन्छ, अनि मात्र विस्थापनको व्यवस्था हुन्छ। सरकार विस्थापनमा गयो एकैपटक, यो रासोपाकै लागि आत्मघाती हुन सक्छ देशभरि। योभन्दा बढी मैले अन्तिममा भनिनँ। अन्तिममा म एउटा डरलाग्दो सत्य बताउन चाहन्छु। सत्यलाई दबाउने प्रयत्न गर्नुभयो भने त्यसले आफैलाई डराउने सम्भावना हुन्छ। भदौ 24 गतेको घटनामा 23 का दोषीहरूलाई कारबाही गर्नुहोस् भनेर हामीले बारम्बार भन्यौँ। त्यो कारबाहीको प्रक्रियामा एउटा तह भाग्यो, जस्तो कि कार्की आयोग आयो। गौरीबहादुर कार्कीको आयोगले आफ्नो म्यान्डेटको विपरीत भदौ 24 को घटनामा प्रवेश नै गर्न विवरण मात्रै दिएर त्यो भाग्यो, त्यसले आफ्नो दायित्व पुरा गरेन। त्यसपछि दोस्रोमा प्रवेश गर्यो मानव अधिकार आयोगको कुरा। त्यसले चैत्र 15 गते जसको समर्थनमा भए पनि मानव अधिकार आयोगको काम अनुगमन गर्ने रिपोर्ट निकाल्ने हो, तर त्यो चैत्र 15 को घटनामा पनि त्यसले रिपोर्ट निकालेन। हामीले त्यो बेला पनि एउटा उच्च स्तरीय छानबिन समिति गठन गरौँ भनेका थियौँ, त्यो बेलाको सरकारले गरेन, वेबसाइटमा हेर्न सक्नुहुन्छ। त्यो मानव अधिकार आयोग अहिले रिपोर्ट बजारमा चाहिँ ल्याउने, बाहिर चाहिँ भाग्ने काममा टाप ठोकेर भागेको छ, किनभने त्यो पार्टीको छायामा गठन गरिएका आयोग थिए। अब तेस्रो बिन्दु आउँछ सरकारको बारेमा मलाई मन परेको कुरो के हो भने आफ्नो शपथ ग्रहणको 24 घन्टा नबित्दै सरकारले के गर्यो कि 24 घन्टा नबित्दै 100 सूत्रीय शासकीय स्वरूप सार्वजनिक गर्यो। 7 नम्बर बुँदामा हेर्नुभयो भने भदौ 24 को बारेमा छानबिन एक हप्ताभित्र गर्ने भयो। ऋषि धमलाजी प्रश्न उठाउनुहोस्, 2 महिना बित्न लाग्यो, आज तपाईँले किन त्यो आयोग गठन गर्नुहुन्न? तपाईँ त्यो आयोग गठन गर्नुहुन्न भने ऋषि धमलाजी तपाईँ नागरिक आन्दोलन 62 63 को जस्तो इतिहास बनाउन चाहनुहुन्छ भने साहस गर्नुपर्छ। नागरिक आयोग बनाएर रिपोर्ट तपाईँले आफूले ल्याउने अध्ययन पत्र प्रयास गर्नुहोस्।
तपाईले अब मानवाधिकार आयोग भागिराखेको छ, कार्की आयोग भाग्यो त्यो मामलामा, भदौ 24 को मामलामा, र सरकार आफ्नै प्रतिबद्धता विपरीत आयोग गठन गर्दैन छानबिन समिति भने नागरिकले बनाउनुपर्छ। नागरिकले बनाउनु भएन भने अन्तर्राष्ट्रिय स्तरको समन्वयमा बनायो भने परिणाम के हुन्छ, को को तानिन्छन्? किनभने भदौ 23 को डकुमेन्ट्री आएको छ, भदौ 24 को डकुमेन्ट्री आउन बाँकी नै छ। यो कुरालाई बुझ्नु होला। त्यसैले इतिहास बनाउने हो ऋषि धमलाजी। इतिहास बनाउनका लागि मैले तपाईहरुलाई जुन भने भदौ 24 को कुरामा म चाहिँ विशुद्ध पक्षमा छु। टुङ्ग्यौँ, सरकारले प्रतिबद्धता गरेको छ, सरकारले छानबिन समिति बनाएर टुङ्ग्याउनु पर्दछ। यसलाई बाह्य हस्तक्षेपको लागि द्वार खुला राख्नु हुँदैन। यिनै कुराहरू निवेदन गर्दै फेरि पनि म भन्छु, यो पवित्र उद्देश्यले खोलेको स्वतन्त्रता लोकतन्त्रको भन्नुभयो, मेरो नैतिक समर्थन छ, तर यसको कुनै कमिटीमा म छुइनँ, यो कुनै हिस्सा होइन, म कुनै हिस्सा होइन। किनभने नागरिक समाजको बारेमा गलत धारणा के छ भने केही पकेटका व्यक्तिहरू मात्रै नागरिक समाजका नेता हुन् भन्दा आज हामी यो दुर्दशाको सङ्घारमा आइपुगेका छौँ। त्यसैले इतिहास आजको पुस्ताले बनाउँछ, भोलिको पुस्ताले पढ्छ र पर्सिको पुस्ताले लेख्छ, पढ्छ। तपाईँ इतिहास बनाउनुहोस् ऋषि धमलाजी, शुभकामना छ, धन्यवाद र म बिदा पनि चाहन्छु।
धन्यवाद आदरणीय व्यक्तित्व बौद्धिक।
घोषणा सभामा मलाई यहाँसम्म बोलाउनु भएकोमा शुभकामना दिँदै यो कार्यक्रमलाई अगाडि बढाउँदै स्वतन्त्र भन्ने शब्द छ, त्यसकारण ऋषिजी तपाईँ स्वतन्त्र हुनुहुन्छ, पूर्ण रूपले स्वतन्त्र हुनुहुन्छ। तपाईँ सरकारसँग गएर सरकारलाई दबाब दिन स्वतन्त्र हुनुहुन्छ, तपाईँ अभियन्ता भठा गएर अभियान लिन स्वतन्त्र हुनुहुन्छ, गुरुकहाँ गएर अर्ती लिन स्वतन्त्र हुनुहुन्छ र अनुभव प्राप्त व्यक्तिहरूसँग अनुभव साटासाट गर्न अथवा आवश्यक परेको अनुभव लिन स्वतन्त्र हुनुहुन्छ। स्वतन्त्र नागरिक अभियान जनता, देश र विद्यमान अवस्थालाई बाट जनतालाई अगाडि बढाउनलाई यो कार्यक्रमले साथ दिँदै अगाडि बढ्दै यसको गरिमामय उपस्थिति यो राज्यमा रहोस् भन्ने शुभकामना म ऋषिजीलाई दिन चाहन्छु। शुभकामना छ। अग्रपङ्क्तिमा रहनुभएका विद्वत व्यक्तित्व गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मानसहित उहाँहरूको छेउमा बसेर आफ्ना कुराहरू राख्न पाउँदाखेरि मलाई खुसी लागेको छु र म केही कुराहरू राख्छु। यो अभियानको वाचापत्र मैले पढ्न भ्याएँ। वाचापत्र र मैले बोल्ने कुराहरू धेरै छन्, त्यसका सबै बुँदाहरूलाई पढ्दै जाने र भन्दै जाने भने व्याख्या गर्ने भनेदेखि समय मलाई पनि पुग्दैन। यहाँ हुनुहुन्छ गुरुहरू, मैले धेरै बेर लिन मिल्दैन। त्यसकारण म एकदम दुई चारवटा बुँदामा मात्र केही कुराहरू राखेर जान्छु। ऋषिजी, मैले हजुरसँग मलाई पहिलो पटक टेलिभिजनमा लिएर गएर तनावमुक्त समाजको लागि एउटा कार्यक्रम अगाडि बढाउने विचार गरेको छु भनेको थिएँ। सो विचार तपाईँले मलाई अगाडि लिएर गइदिनु भएको थियो। तनावमुक्त समाज बनाउनलाई शिक्षा र स्वास्थ्य अनि त्यसपछि गएर बुढेसकालको जिम्मा, सामाजिक सुरक्षा, यो तिनवटा कुराबाट मान्छे भ्रष्टाचार गर्न उद्धत छ। त्यसकारण यो तिनवटा समस्याबाट मुक्त गरौँ देशलाई। तर सिधै होइन भनेको छु मैले, पैसा लिन पाइँदैन। सिधै होइन तर पैसा लिन पाइँदैन। अर्थात् जनताले तिरेको करबाट पहिल्यै त्यो शीर्षकमा पैसा छुटाउ। ट्याक्समा लाग्ने रकमको जम्मा 10% छुटाइदियो भने यो देशमा डाक्टरलाई 2 लाख तलब, नर्सलाई 1 लाख रुपियाँ तलब, बिरामीलाई भयो जति उपचार किर्नी सित्तैमा भ्याइन्छ र पुग्छ। त्यो छ। अहिलेसम्म त हाम्रो करको त क्रस म्याचै हुँदैन। चुहाउट कति छ, चुहाउट रोकिने बित्तिकै चुइने पैसाले उपचार गर्दै भइगयो नि, त्यो व्यक्तिको खातामा गएको छ। चुहाउट रोकौँ, चुहाउट नियन्त्रण सम्बन्धी पनि उहाँले कुरा राख्नु भएको रहेछ, त्यो तिरौँ। सिधै होइन भने कर तिर्या पैसा लाग्छ भनौँ भने बिरामी भएका दिन बिरामी र बिरामीको परिवारले तिर्नु पर्दैन। शिक्षा सिधै आउँदैन होला गुरु, डाक्टर साहब हुनुहुन्छ यहाँ। गुरु, बौद्धिकहरूको क्षमता किन्न सस्तोमा किन्छु भनेर पाइन्छ, लगानी कम छ। अनि त्यो लगानी उठ्ने गरी बौद्धिकलाई अगाडि बढाउने गरी दिनु त पर्यो। त्यो दिनलाई के गर्ने? शिक्षाको शीर्षकमा करबाट पहिल्यै छुट्टौ।
राजस्वबाट शिक्षा मन्त्रालयलाई बजेट होइन, स्वास्थ्यलाई बजेट होइन, स्वास्थ्य र शिक्षालाई भाग छुट्याउ, अनि त्यस पछाडि गएर राज्य विकास निर्माणमा लैजाऊ। सामाजिक सुरक्षामा 10%, स्वास्थ्यमा 10%, शिक्षामा 10%, करको है, करको पैसाको होइन है, करको त्यति पैसा छोडिदियो भने राज्यले सार्वजनिक बजेट भाषण गर्दा दिन शिक्षा क्षेत्रलाई, स्वास्थ्यलाई र तपाईको सामाजिक सुरक्षालाई पैसा छुटाउनु पर्दैन। त्यो पैसा नछुटाउने बित्तिकै 7 खरब रुपियाँ पैसाको कारोबार सकिन्छ। सरकारले अहिले भएका कर्मचारीहरूलाई खान पुग्ने गरी खाना तलब दिन पुग्छ, अर्थात् 1 लाख रुपियाँ भनौँ न अहिलेको नेपालको उसमा मनज्ञ दिन पुग्छ। 1 लाख रुपियाँ दिए पछाडि अब सुशासन आउँछ है गुरु। पेटभरि नखाइकन काम गर्नु सक्दैन। 30,000 तलब, 20,000 घरभाडा, 5,000 बिजुली पानी बत्ती, फोहोर एडिएसएल र मोबाइल चार्ज, 5,000 अफिस जाऊ फर्केर आऊ, क्यान्टिनमा खाजा खाऊ, भात खान घुस खाऊ, पुग्दैन पैसा हिसाब दिएको। बुढाबुढी पढाउने पैसा छैन। घर पाई कसैको जाहेर होला, त्यसले अलिअलि जोगिएला। राज्यले तोकेको ठाउँमा गएर भाडामा बस्नु पर्यो भने त पुग्दैन होला नि गुरु। त्यसकारण त्यो दिन पुग्छ। अब मनज्ञ पैसा दिइसके पछाडि चाहिँ डेलिभरी दिए भाइ, जनताको गुनासो आयो 3 दिनभित्र भने त सिधै फायर हुन्छस्। तलब खानुपर्छ भने पछाडि उसले काम गरेर आफ्नो पारिश्रमिक पाइसके पछाडि त्यसको क्षतिपूर्ति त दिनु पर्ला नि। शिक्षक गुरुहरूलाई तलब अहिले दिएको तलबभन्दा बढी तलब दियो, सुविधा दिइयो, अनि भनियो के तपाईसँग पैसा मात्रै दिया होइन, विद्यार्थी कुनै पनि सीभन्दा कम नआओस्। कतिजनालाई सक्नुहुन्छ भन्नुहोस् त? यही पैसाले फ्री अफ पैसै परेन, ठिक छ, 12 कक्षासम्म फ्रीमा पढौँ, 12 पछि कसैले पढ्दैछ भने त्यसमा रकम सरकारले न्यून ब्याज वा बिना ब्याज आफैले तिर्ने गरी उसलाई पैसा उपलब्ध गराइदिउँ। घर धितो राख्नु नपरोस् गुरु, उसले आफैले कमाउँछ, भोलि डाक्टर भए पछाडि उसैले कमाउँछ, खाना पनि छोडौँ, बिस्तारै किस्ता ल्याउँ, बोट पनि मासिँदैन, पैसा पनि परेन। बाबुले छोराछोरी पढाउनलाई पैसा खर्च गर्नु पर्ने। त्यसकारण मैले तनावमुक्त समाज सिर्जना गर्नका लागि ऋषिजीसँग भनेको थिएँ मैले, तनावमुक्त समाजको लागि हामीले 500 र 1000को नोटलाई बहिष्कार गरौँ। अहिले ऋषिजीले पनि लेख्नु भएको रहेछ, एउटा बुँदा रहेछ, 500 र 1000को नोट बहिष्कार गरौँ, सिङ्गल खाता बनाउँ, एक व्यक्ति एक खाता मात्रै बनाउँ, सबै खाताबाट ट्रान्जेक्सन हुन्छ। अब योभन्दा ट्रान्सपरेन्स कहाँनिर खोज्नुहुन्छ? 2-2 रुपियाँको रेकर्ड एकाउन्टेन्ट चाहिँदैन, स्टेटमेन्टले बताइदिन्छ। अनि अब अनाधिकृत पैसा कसैले कमाएको, शङ्कास्पद गतिविधि गरेको देख्ने बित्तिकै कठालो समाउँ, सिस्टमले मान्छेलाई लाइनमा ल्याउँछ। तपाईँ घुस नखानुहोस् भनेर, मेरो पक्षमा लुसुक्क बोलिदिनुहोस् भनेर सडकमा बसेको बेला गोजीमा पट्याएर अथवा ट्राफिकले बिलबुक जाँच्दै गर्दा बिलबुकभित्र 1000को नोट हालिदिएर पाना नम्बर 3 मा छ भनेर दिए पछाडि त छोडिदिइहाल्छ नि। त्यो राख्दै नराखौँ, लाभको कर हातबाट बाहिर लैजाउँ, निकालिदिउँ, हामीले त्रिपक्षीय कारोबार गरौँ, बैंक साँची राखेर घुस कसैले खाँदैन। देशमा भ्रष्टाचार सबैभन्दा ठुलो रोग हो। भ्रष्टाचार न्यूनीकरणको उपाय यो पनि एउटा हो। यो उपाय अवलम्बन गरौँ, राजस्व चुहावट रोकिन्छ। राजस्व चुहावट गर्न नदिउँ, जनतासँग हर्जना जरिवाना लिनु पर्दैन। मैले पटक पटक यो सामाजिक सञ्जालमा आवाज उठाएको छु, हर्जना जरिवाना खालि, हर्जना जरिवाना कहिले लिनै पर्दैन, सजाय भोग्नै पर्दैन। अपराध नगरेर कसलाई सजाय? अपराधै गर्नु नपर्ने अवस्था आउँछ। कर छलिन हुन्न सर गुरु, डाइरेक्ट कर लिएर गएर राजस्व खातामा जम्मा हुने एप छ त अहिले, जम्मा गरिदिउँ। सोझो कर राजस्व खातामा जम्मा हुन्छ भने कहाँनिर चाहिँ छलो? कर नछले पछाडि त्यसलाई जेल हाल्नु किन पर्यो भने अब सिस्टम एप्रोचमा राज्यलाई लिएर जाउँ। यो भइसके पछाडि हामीलाई यो पारदर्शिता आउँछ। 500 र 1000को नोटलाई बजारबाट विस्थापित गरौँ, अहिले होइन 2 वर्षपछि सुरु गरौँ अहिले, किनभने हामी कहाँ पूर्वाधार पुगेको छैन, अर्को के पुगेको छैन, नेटवर्क पुगेको छैन, त्यो पहिला पुऱ्याउँ र अनि नजानीलाई सिकौँ। भ्रष्टाचारी सिद्धिँदैन, नजानीले सिक्छ। अब अन्त्यमा म एउटा शब्द भन्दै जान्छु। यो देशमा सबैभन्दा पीडा अहिले सुकुम्बासी समस्या छ। 5 वर्षभित्र यो देशलाई नो होमलेस, होमलेस मुक्त देश भनौँ न, यति गराउन सकिन्छ सबै जनतालाई, तर राज्यले दिएर होइन, जनतालाई साथमा लिएर। राज्यले भूकम्पमा 2 खरब 40 अरब रुपियाँ बाँड्न 7 वर्ष लगायो, अर्थात् भन्या बेला दिएन। यदि राज्यले 4 देखि 5 खरब रुपियाँ पैसाको जनता आवास बैङ्क स्थापना गर्छ र भएका सहरहरूलाई विस्तारीकरण गर्छ, नयाँ सहरहरूको स्थापना गर्छ, उत्पादनशील भूमिमा नयाँ वास्तुको अवधारणा लिएर आउँछ र त्यहाँ घर बनाउँछ, अनि 30 वर्ष भुक्तानी 1 करोड ऋण ब्याज 1% 1.5 नलिँदा नि केही फरक पर्दैन, भूमिको पैसा आइहाल्छ राज्यलाई, बनाउने घर 30 लाखमा हो, 8 कोठा घर बन्छ, सुविधा सम्पन्न सुरक्षित आवास बन्छ, 1 करोड ऋण 30 वर्ष भुक्तानी जनताको बचत हो, अनिवार्य बचत। 30 वर्ष पछाडि त्यो घर 5 करोडको, अहिलेको सुकुम्बासी अबको 10-15 वर्ष पछाडि करोडपति। यो देशमा सब सुकुम्बासीलाई करोडपति बनाउन सकिन्छ। मोडालिटी चयन गरौँ, यसको लागि तपाईँ अगाडि बढ्नुहोस्। यो नागरिक अभियानले साथ दिन्छ भने यो गरौँ। अनि जनता आफैले कमाउने हो नि त, यो त आफूले कमाउने आफूले तिर्ने, तिर्या पैसा उसकै किस्ता घट्या हो, उसकै साउ घट्या हो, उसैको बचत हो। एक पिँढीलाई घर बनाएर दिए पछाडि दोस्रो पिँढी बनाउनु पर्दैन। अब यो सम्भव भयो भने अमेरिकामा नि छैन, 100% भन्न मिल्दैन, तर होमलेस मुक्त देश नेपाल, यसलाई सुरु गर्न सकिन्छ। यो भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।